नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। म अहिले नयाँ STNM multi speciality hospital सोचेग्याङमा छु र म यहाँहरूलाई जानकारी दिन चाहन्छु कि आज सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले नयाँ भाइरल रिसर्च एन्ड डायग्नोस्टिक ल्याबको उद्घाटन गर्नुभएको छ। र म यहाँहरूलाई अझ जानकारी दिन चाहन्छु कि यो ल्याबमा कोभिड-19 टेस्टिङको साथसाथै अरू पनि टेस्टिङहरू हुनेछ र सिक्किम क्रोनिकलले यो रिपोर्ट तयार पारेको छ। हेर्नुहोस् यो रिपोर्ट।
होइन, यो ठिकै छ, यो अलिकति हतारमा बनाउँदा अलिक राम्रो भएन सर।
ओके
अस्ति हतार
ये 317 माइनससम्म जान्छ।
यो चाहिँ बायोसेफ्टी क्याबिनेट हो, सबै काम चाहिँ यहाँभित्र हुन्छ। यो चाहिँ हाम्रो यो पर्सनलको लागि सेफ्टीको लागि यहाँ जो काम
सुन्नुहोस् न, यो जुन चाहिँ विन्डो छ नि, ग्लास छ नि, यसले केही रिस्क हुँदैन?
हुँदैन सर, यो सिल्ड हो नि, सिल छ नि, इपोक्सी सिलिङ छ नि, फेरि दुईवटा लेयर छ नि उता।
यो पुरै सिल गर्नुपर्छ। दुईवटा छ सर, पछाडि एउटा विन्डो छ, भित्र फेरि हामीले अर्को लगाएको हो।
ओके,
एकदमै सिल छ, बाहिरबाट केही आउनु हुँदैन, हावा भन्नाले एकदमै यहाँभित्र
आउनु हुँदैन है।
केही पनि आउँदैन यहाँ त।
र सबै काम यहाँभित्र हुन्छ।
टोटली यहाँ त्यो भयो है, कङ्क्रिट गरेर टोटली।
हजुर हजुर, यहाँभित्र
हो,
पुरा एभ्रिथिङ हेड गियर पनि हुन्छ नि।
सबै एभ्रिथिङ हजुर हजुर बरु तर होइन पर्छै पर्छ नि सर, लाउनु पर्छ नि सर, किनभने टेस्टिङ त यही गर्नु परेपछि त।
पर्छ है। पर्छ। बहुत बहुत धन्यवाद आप लोग को, जो सपोर्ट आप लोग ने दे रहे हैं, डेफिनेटली आप लोग
अपने आप उन्होंने
हमारा तरफ से भी क्या करने का मैं कहना काम करेंगे।
Sir, they were the first people to come.
मतलब केमिकलहरू आइसक्यो सबै एभ्रिथिङ।
अहिले ट्रान्सफर अहिले तपाईँ अनलाइनमा भइहाल्छ तपाईँ।
हेरेर चाहिँ उहाँहरूले त्यहाँदेखि त्यो उयो पठाउँछ, हाम्रो सामान के अरे रिएजेन्टहरू पठाउँछ।
Accreditation पनि हो सर। त्यो सिल छ नि सर।
सुन्नु कस्तो सिएम सरले
अलिक पछिको लागि सर, यो चाहिँ
यो चाहिँ सर डिप फ्रिजहरू हुन्छ, यो अलिकति
पछिको लागि भनेको भयो नि त्यो।
कोभिडको लागि होइन सर, यो
कोभिड होइन सर, भाइरल अरू जेनरल हुन्छ नि सर,
भाइरल डिजिजको लागि चाहिँ पछि हामी यो कल्चरहरू पनि यहाँ गर्न सक्छौँ।
गर्न सक्छ नि सर। त्यसो गर्दा हाम्रो अलमोस्ट मतलब टप क्लास भयो नि यो चिज चाहिँ, पर्मानेन्ट भयो।
त्यसको लागि तपाईँको यहाँ फ्रिजहरू चाहिँ आइरहेको
मैं ठीक हूँ, मैं ठीक हूँ। I'm so happy to see your facility started today.
Yes, definitely, madam, definitely. Because of your full support, ICMR का जो सपोर्ट मिला हम लोग ने, इसके लिए मैं बहुत बहुत धन्यवाद देना चाहता हूँ टोटल इंटायर सिक्किमीज पीपल के तरफ से और मेरा तरफ से और गवर्नमेंट की तरफ से जो सपोर्ट मिला इसी समय में, तो एक हिस्टोरिक डे है फॉर सिक्किमीज पीपल।
Right. We only would like for you to start the testing and do as many as possible so that we can ultimately fight this disease, COVID.
Definitely हम लोग करेंगे, जो भी सपोर्ट है, जो भी सेंटर का गाइडलाइंस है और ICMR का जो गाइडलाइन है उसके मुताबिक हम लोग पूरा काम करेंगे, पूरा सख्ती से उनको पालन करेंगे ताकि ये जो कोविड-19 उससे लड़ सके हम लोग, तो आगे आ सके।
And
यसको भन्छ।
विशेष गरेर म आज तपाईँहरूको मार्फत, सोसियल मिडियाको मार्फत, सबै पत्र पत्रिकाको मार्फत अनि प्रेस मिडियाको मार्फत म सम्पूर्ण सिक्किमे जनतालाई बधाई दिन चाहन्छु, किनभने आज सिक्किममा एउटा ऐतिहासिक काम भएको छ कि यति छोटो अवधिमा हामीले STNMS हस्पिटलमा हामीले भाइरल रिसर्च अनि डायग्नोस्टिक सेन्टरको आज उद्घाटन भयो, विधिवत रूपमा उद्घाटन भयो। यसको लागि म सर्वप्रथम सिक्किमे जनतालाई बधाई दिन चाहन्छु अनि विशेष गरेर म स्वास्थ्य विभागका माननीय मन्त्री लगायत सचिव, प्रधान सचिव, सचिवगण सबै हाम्रो स्वास्थ्य विभागका कर्मचारीलाई पनि म बधाई अनि धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर रात दिन गरेर खट्नुहुने स्वास्थ्य विभागका इन्जिनियरिङ सेललाई पनि म धन्यवाद अनि बधाई दिन चाहन्छु, जसले 26 दिनको छोटो अवधिमा है लकडाउनको समयमा जहाँनिर धेरै कठिनाइहरू थियो, उहाँहरूले कन्स्ट्रक्सनको मेटेरियल्सहरू पाएको थिएन, मार्केटमा सबै मार्केट बन्द थियो, हाम्रो छिमेकी राज्य पश्चिम बङ्गालमा पनि बन्द थियो, तपाईँको सिक्किमको त प्राय मार्केटहरू बन्द थियो। तर पनि एकदमै छोटो अवधिमा जुन कष्टहरू सहेर उहाँले रात दिन एक गरेर 26 दिनमा यो है ल्याबको जुन कन्स्ट्रक्सनको काम तयारी गर्यो, यसमा अति नै महत्त्वपूर्ण भूमिका उहाँले निभाएको छ। अनि उहाँहरूले खालि त्यति मात्रै होइन, उहाँहरू नर्थ बेङ्गाल मेडिकल कलेजमा गएर त्यहाँको ल्याब कस्तो छ सबै बुझेर अनि आइसिएमआरको जुन गाइडलाइन अनुसार उहाँहरूले जुन निर्माण गरेको छ अति नै। त्यसपछि अब हामीले यो निर्माण कार्य पनि यो लकडाउनको पिरियडमा हामीले सक्यौँ। त्यसपछि हाम्रोमा ट्रेन डक्टरहरू थिएन, अनि यो ल्याबको लागि जो ट्रेन पर्सन मेन पावर चाहिएको थियो त्यसको लागि पनि जुन विभागले काम गरेर डक्टरहरूको टोलीहरूलाई ट्रेनिङ पठाएर अनि ट्रेनिङ सकेर आएपछि फेरि उहाँहरू क्वारेन्टाइनमा बसेर जुन प्रकारले आजको दिनमा यो एकदमै तयारी भएको छ र हामी मन्डेदेखि यसको विधिवत रूपले आज विधिवत उद्घाटन भयो र मन्डेदेखि हामीलाई टेस्टिङ हामी सुरु हुन्छ। अनि अब हुनु त हामीले भारत सरकारलाई जब यो कोभिड-19 को महामारी सुरु हुने बित्तिकै हामीले भारत सरकारलाई अनि भारत सरकारको स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धन ज्यूलाई हामीले पत्रचार गरेर सिक्किमलाई इमिडिएटली है टेस्टिङको लागि हाम्रोमा ल्याब छैन र टेस्टिङको लागि चाहिँ नर्थ बेङ्गाल मेडिकल कलेजमा चाहिँ स्थापित गर्नुपर्छ, सेटअप गर्नुपर्छ ताकि सिक्किमले फाइदा होस् भनेर भन्दाखेरि उहाँले इमिडिएटली विदिन 3 डेजमा यो अनुमति पनि दियो। त्यसपछि हामीले नर्थ बेङ्गाल मेडिकल कलेजमा हाम्रो टेस्टिङ भइरहेको थियो। त्यसमा अलिक समय लाग्थ्यो भनेदेखि जब यो ल्याब हामीले आज उद्घाटन गरेपछि जब यहाँ टेस्टिङ सुरु भएपछि हामीलाई सिलगढी लाने समस्या हुँदैन, लानु परेन अनि सिक्किममा नै जम्मै टेस्टिङ हुन्छ। त्यसले गर्दा यो सबै सिक्किमे जनताको लागि यो फाइदा हो। र विभिन्न आरोपहरू आयो, विभिन्न विपक्षी पार्टीले विभिन्न स्तरबाट किन बनाएन, किन ढिलो गर्यो भन्ने हो। तर जुन उहाँले भन्नुहुन्थ्यो, जुन व्यक्तिले 25 साल सरकार चलाए अनि त्यही व्यक्तिले चाहिँ यो भएन भन्नु सुहाउँदैन, किनभने उहाँको कार्यकालमा जुन स्वास्थ्य स्तर, स्वास्थ्य विभागलाई जुन स्तरमा पुर्याउनु पर्ने, जुन चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्नुपर्ने त्यो भएको थिएन। तर हामी आएर जुन प्रकारले आज समस्याहरू भोग्दै भोग्दै भए पनि हामीले जुन काम गरेको छ यो सिक्किमे जनतालाई ठुलो फाइदा भएको छ।
सर, यसमा एउटा प्रिजर्भेसन, स्याम्पल प्रिजर्भेसनको पनि एउटा सुविधा छ भनेर हामीले जान्न पाएको छौँ, सत्य के हो अलिक बताइदिनुहोस्।
यो चाहिँ खासमा स्पेसली हामी यहाँनिर टेस्टिङको कार्य मात्रै गर्छौँ। अहिले हामी टेस्ट मात्रै हामी गर्छौँ र अहिले कुनै प्रकारको त्यस्तो भाइरल मतलब प्रिजर्भेसन गर्ने कुनै पनि हाम्रो योजना छैन, किनभने हामी चाहन्छौँ कि यहाँनिर खालि हामी टेस्टिङको कार्य मात्रै हामी गर्छौँ, किनभने यसले डायग्नोस गर्छौँ।
डायग्नोसिस।
तर टेस्टिङ भोलिको प्रिजर्भेसन गर्दाखेरि हामीलाई भोलिको दिनमा भविष्यमा खतरा हुनसक्छ, किनभने सिक्किम एउटा सिस्मेटिक जोन हो, एउटा अर्थक्विक जोन हो। त्यसले गर्दा भोलिको दिनमा अर्थक्विकहरू केही भयो भने त्यस्तो घटना घट्न सक्छ। त्यसले गर्दा हामीले राज्य सरकारले हामीले तय गरिसकेको छौँ कि हामी त्यो काम गर्दैनौँ, ताकि कुनै पनि भविष्यमा त्यस्तो खालके कुनै पनि हानि सिक्किमे जनतालाई नहोस्।
त्यो कामै गर्दैन।
विशेष गरी जब हामीले, किनभने आज आइसिएमआरको म डाइरेक्टर म्याडमसँग पनि मेरो बात भयो र उहाँले जब हामीलाई एप्रुभल दिन्छ, हामीले आज ल्याबको उद्घाटन गर्यो, त्यसपछि हाम्रो सबै मेसिनहरू सेटअप भयो, जम्मै एक्सपर्टहरू आएर सेटअप गरेपछि जब उहाँले हामीलाई अनुमति लो गो एहेड भनेपछि हामी यहाँ टेस्टिङ सुरु गर्छौँ र दिन प्रतिदिन पहिलो है हामी अगाडि जब सुरु हुन्छ त्यति बेला हामी दिनमा 90-100 गर्न सक्छौँ। त्यसपछि हामी यसको क्षमतालाई हामी बढाउँछौँ।
बिस्तारै बढाउनु।
र विशेष गरेर अहिले जुन वर्तमानमा आउँदैछ र अहिले हामीले वर्तमानमा आउनेहरूलाई टोटल्ली चेकपोस्टहरूमा पुरा स्क्रिनिङ गरेर मेडिकल टिमले उहाँहरूको जाँच गरेपछि हामीले उनीहरूलाई फेसिलिटी क्वारेन्टाइनमा हामी पठाउँदैछौँ अनि फेसिलिटी क्वारेन्टाइनमा राखेर उहाँहरूको टेस्ट पठाउँदैछौँ। अनि टेस्ट नर्थ बेङ्गाल मेडिकल कलेजमा हुँदैछ र जब उहाँहरूको टेस्टको रिजल्ट आएपछि जब नेगेटिभ आउँछ, नेगेटिभ भनेको नेगेटिभ हो, त्यसपछि उहाँहरूलाई हामी होम क्वारेन्टाइनमा हामी पठाउँछौँ ताकि एउटा सुरक्षित होस्।
बस
र अहिले जबसम्म यो सुरु हुँदैन तबसम्म हामी मेडिकल कलेजमै पठाउँछौँ र मेडिकल कलेजमा नर्थ बेङ्गाल मेडिकल कलेजमा पठाएर उहाँहरूलाई हामी गर्छौँ।
सबै रिपोर्ट आइसक्यो, आइसक्यो।
जम्मै रिपोर्ट हाम्रोमा छ, डेली डेली रिपोर्ट आउँछ। त्यसले गर्दा आजसम्म हामीले, तर हामीले जति पनि आज बाहिरी जति पनि हामीले फँसेर बसेका हाम्रो विद्यार्थी नानीहरू छ, जति पनि बिमारीहरू छ, जति पनि काम गर्नका लागि अरू राज्यमा हाम्रो जाने गएका भाइ बहिनी छ, उनीहरूलाई हामी एकदमै टेटफुल्ली उहाँहरूलाई पुरा कोअर्डिनेसन गरेर राज्य सरकारकोबाट अनि स्टेट लेभल टास्क फोर्सकोबाट विभिन्न स्तरबाट हामीले पुरा कोअर्डिनेसन गरेर उहाँहरूलाई हामीले जति सघाउनु पर्ने, जति सपोर्ट गर्नु गरेर हामी ट्रेनबाट आज ल्याउँदैछौँ र विभिन्न ट्रेनको है जब स्टेसनसम्म पुग्नको लागि उनीहरूलाई जुन सपोर्ट, जस्तै बसको सपोर्ट चाहियो, अरू पनि गाडी वाहनहरूको सपोर्ट चाहियो, त्यो पनि राज्य सरकारले सपोर्ट गरेर हामी गर्दैछौँ, ताकि उनीहरूलाई हामी पूर्ण रूपले एउटा सुरक्षित जग्गामा, ताकि सिक्किमलाई चाहिँ सुरक्षित राख्न सकोस् भन्ने हाम्रो एउटा मतलब उद्देश्य हो यो।
सर,
सर, ल्याबमाथि सर, ल्याबको लागि म्यान पावरमाथि सर, सरकारले डिपार्टमेन्टले कस्तो प्रकारले काम गर्छ?
मेन पावरको लागि हाम्रो मेन पावर तयारी छ, किनभने अहिले हाम्रोमा माइक्रोबायोलोजिस्ट जम्मा 5 जना छ, अनि त्यसकोसँग जति पनि सेट चाहिने जति मेन पावर आज ट्रेन मेन पावर हाम्रोमा तयारी छ, किनभने हामीले नर्थ बेङ्गाल मेडिकल कलेजमा क्यालकाटाबाट हामीले ट्रेन गरेर हाम्रो अहिले मेन पावर छ। हाम्रो कुनै पनि प्रकारको मेन पावरको कमी छैन हाम्रोमा।
सर, भाग्यवश अहिलेसम्म सिक्किममा कुनै पनि मामिला आएको छैन, तर यदि अभाग्यवश कुनै पनि कोरोना भाइरसको मामिला अघि आएको खण्डमा कतिको तयारी छ अनि त्यस हिसाबले अस्पतालमा कुन प्रकारको तयारी गरिएको छ अहिले ल्याब आएपछि?
विशेष गरेर हेर्नुहोस्, हामीले जति पनि कोभिड-19 को जुन चाहिँ जो बिमारीलाई नल्याउनका लागि, यहाँ नहुन दिनका लागि हामीले जति सरकारले गर्नुपर्ने कामहरू गऱ्यौँ। हामीले यो सिक्किम राज्य, हाम्रो राज्य एउटा पर्यटन क्षेत्रमा को इन्डस्ट्रीलाई बढावा दिने राज्य हो या टुरिज्म सेक्टरमा टुरिज्म इन्डस्ट्रीमा काम गर्ने हो, तर त्यो सबैलाई नहेरेर हामीले है हाम्रो नोक्सानीलाई नहेरेर, हाम्रो ट्याक्सहरूलाई नहेरेर हामीले पहिल्यैबाट हामीले फेब्रुअरीदेखि नै स्क्रिनिङ सुरु गरेको तपाईँलाई थाहा छ।
जनताको सुरक्षा।
त्यसपछि हामीले 5 तारिक मार्चदेखि नै हामीले टोटली फरेन टुरिस्ट हामीले ब्यान गऱ्यौँ। हामीले जति पनि इन्टरनेसनल बोर्डरहरू थियो त्यसलाई हामीले सिल गऱ्यौँ। त्यसपछि 17 तारिक जब हामीले डिक्लेयर गऱ्यौँ कि हामी टोटली डोमेस्टिक टुरिस्ट पनि आउनु दिँदा, त्यति बेला हामीलाई नोक्सान भयो, यहाँको होटेलर्सलाई नोक्सान भयो, यहाँको जति पनि वाहन चालकहरूलाई नोक्सान भयो, ट्याक्सीहरूलाई नोक्सान भयो, है ट्राभल एजेन्सीलाई नोक्सान, विभिन्न क्षेत्रमा नोक्सान भए तापनि हामीले त्यसलाई नहेरेर हामी चाहिँ पहिलो चाहिँ हामी जनताको सुरक्षालाई हेऱ्यौँ। र हामीले यहाँसम्म हामी आइपुग्नको लागि है हामी तपाईँको यो कोभिड-19बाट सुरक्षित गर्नको लागि हामीले जति सक्दो सिक्किम सरकारले हामीले कोसिस गरे अहिलेसम्म हामी कन्टेन गरिरहेको छौँ। तर हामी चाहिँ हेर्नुहोस्, अब एउटा सेन्टिमेन्ट हुन्छ, हामीले जति पनि बाहिर बस्ने जति पनि हाम्रो विद्यार्थी नानीहरू छ, जति पनि काम गर्नेहरू छ है, तपाईँको जति पनि काम गर्न गएका हाम्रो भाइ बहिनी फँसेर बसेको छ, उनीहरूलाई हामीले पुरा सहयोग गर्ने कोसिस गऱ्यौँ। हामीले विभिन्न तर्फमा मेरो अफिसबाट, मुख्यमन्त्रीको अफिसबाट म व्यक्तिगत रूपमा पनि उहाँहरूसँग मैले कन्ट्याक्ट गरेँ, उहाँलाई के के सपोर्ट चाहिन्छ हामीले गऱ्यौँ है। जस्तै कुनै प्रकारको उहाँलाई पुलिसको या है तपाईँको प्रहरीको सहयोग सपोर्ट छ भने हामी डिजीको मार्फत हामीले विभिन्न स्तर विभिन्न राज्यको हामी प्रशासनसँग कुरा गऱ्यौँ। इभन मैले मुख्यमन्त्रीको स्तरमा पनि मैले कुरा गरेँ, उहाँसँग बातचित गरेँ, विभिन्न स्तरमा केन्द्र सरकारसँग कुरा गरेर जहाँ जहाँ हामीलाई कठिन पर्दैछ हामीले गऱ्यौँ है। तर पनि अब एउटा मान्छेको सेन्टिमेन्ट सबै फर्किन चाहन्छन् र हामी ल्याउँदैनौँ भनेनौँ, जति सक्दो उहाँहरू बाहिर बस्न जो पनि छ, हामीलाई कतिजनाले भोलिन्टियरली है हामी चाहिँ सिक्किम आउन चाहँदैनौँ, हामी जहाँ छ त्यहीँ हामी सुरक्षित छौँ, तर राज्य सरकारबाट हामी केही सहयोग चाहिन्छ भने हामीले त्यो सहयोग पनि हामी पठाउँदैछौँ। विभिन्न एनजिओसको मार्फत पनि हामी उहाँहरूलाई सहयोग गर्दैछौँ। तर जो आउन चाहने है as per protocol, as per norms उहाँहरू रेजिस्ट्रेसन गरेपछि जब सिक्किम सरकारमा जुन त्यो हेल्पलाइन छ, जो सिक्किम सरकारले राज्य स्तरीय टास्क फोर्सको गठन गरेको छ, उहाँहरूसँग जब कोअर्डिनेसन गरेर उहाँहरू रेजिस्टर्ड भएपछि आउन चाहन्छ भने उहाँहरूलाई हामी एकदमै ल्याउँदैछौँ, हामी एकदमै। र उनीहरूलाई जति पनि यो ट्रान्सपोर्टेसनको लागि जति सहयोग गर्नुपर्ने हामी गर्दैछौँ। सिलगढीमा हाम्रो अफसर्सहरू हामीले खटाएको छौँ, दिल्लीमा हामीले खटाएको छौँ, गुवाहाटीमा खटाएको छौँ र विभिन्न स्तरमा हामी ल्याउँदैछौँ र उहाँहरू आउँदैछ र हाम्रो एकदमै पूर्ण रूपले हामी तयारीमा छौँ। र अहिले हेर्नुहोस्, हाम्रोमा एउटै कमिटी हिजोसम्म कि हाम्रोमा ल्याब थिएन, टेस्टिङ ल्याब थिएन, त्यसको पनि आज पुरा भयो भनेदेखि हाम्रोमा मेन पावर रेडी छ, हाम्रोमा आइसोलेसन वार्ड रेडी छ, हाम्रोमा तपाईँको आइसियु वार्ड रेडी छ, सबै रेडी छ भनेदेखि आज कुनै प्रकारको यदि गल्तीले है यदि कुनै पनि यदि आउँदाखेरि कुनै पनि ट्रान्सपोर्टेसनको टाइममा उहाँहरू आउँदाखेरि यात्राको समयमा उहाँले कहीँबाट पनि यदि सङ्क्रमित हाम्रो कोही भाइ बहिनी आयो, कोही पनि सिक्किममा आयो भने उहाँहरूलाई हामी सिधै यहाँ हस्पिटलमा ल्याउँछौँ, एडमिट गर्छौँ र हामी उहाँहरूलाई सुरक्षित प्रकारले हामी उहाँहरूलाई त्यहाँ मतलब जाति बनाएर पठाउने हाम्रोमा क्षमता छ। र हामी जति पनि काम गर्छौँ हामीले आफ्नो हिसाबले काम गरेको छैनौँ, तर आइसिएमआरको गाइडलाइन, भारत सरकारको गाइडलाइन मुताबिक हामी काम गर्दैछौँ। र अब हामी हाम्रोमा एउटै हिजोसम्म कमी थियो भने आज त्यो पनि पुरा भयो, ल्याब पनि हाम्रोमा आयो भनेदेखि हामी पूर्ण रूपले तयारी छौँ।
सर, यो ल्याबको क्षमता कति छ अनि रिपोर्ट आउनुको लागि कति टाइम लाग्छ र जो पहिले सिलगढी पठाउँदा कति टाइम लाग्थ्यो र त्योभन्दा कति
अब सिलगढीमा पहिला पहिला कम्ती टेस्टिङ हुन्थ्यो, अहिले सिलगढीमा पनि बेसी टेस्टिङ उहाँहरूकै राज्यको विभिन्न ठाउँहरूबाट बेसी टेस्टिङ भएकोले गर्दा हामी 3-4 दिन 5 दिनसम्म हामीले पर्खिनु पर्दैछ भने मैले तपाईँलाई अघि भनिहालेँ, यसको पहिलो चरणमा हामी जब सुरु गर्दाखेरि हामी 90 देखि 100 दिनमा हामी त्यतिको टेस्टिङ गर्छौँ है।
यहाँनिर
त्यसको लागि हाम्रो रिपोर्ट आइहाल्छ, त्यसपछि सेम डे आइहाल्छ, रिपोर्ट आउँछ।
सेम डे
त्यसपछि हामी यसलाई क्षमता बढाउँदै हामी सिफ्ट बढाउँदै लगेपछि हामी 200 300 कतिसम्म गर्न सक्छौँ हामी गर्छौँ त्यो प्रकारले।
सर, सिलगढीलाई लिएर सर एउटा प्रश्न सर,
sir, यो thank you भन्नु, thank you all Kebra ICMR।
हजुर,
सिलगढीलाई लिएर एउटा प्रश्न छ सर। सिलगढीमा अहिले सङ्क्रमित मान्छेहरू दुई तिनजना भेटिएको छ र आशा छ अगाडि अझै पनि हुने त्यस्तो अब प्रवासीहरू यताउता गर्दाखेरि र सिक्किमलाई चाहिँ कतिको थ्रेट जस्तो लाग्दैछ सर?
होइन, सिक्किमलाई यसो हो, हाम्रो जति पनि हाम्रो सिक्किमवासीहरू सिलगढीमा छन्, तर प्रायः जसो हामीले सिलगढीबाट हामीले लिइसकेको छ है। सिलगढीमा जति पनि बसोबासो गर्ने जो चाहिँ आउन चाहनेहरू उहाँहरू आइसकेको छ सिक्किममा। तर जुन प्रकारको सिलगढीमा बढ्दैछ दुई चारवटा केसहरू, त्यस्तो बढेको त छैन, तर पनि अब हामी अलिकति होसियार नै हुनुपर्यो, हामीले प्रिकसन त लिनु पर्यो। हामीले जति पनि हाम्रो सोसियल मिडियाबाट, हाम्रो आइपिआरको तर्फबाट अनि हाम्रो सिक्किमको विभिन्न विभागको तर्फबाट अनि हामी है तपाईँको विभिन्न एनजिओसको तर्फबाट हामी उहाँहरूलाई एवेर त गर्दैछौँ, उहाँहरूलाई हामी सतर्क गर्दैछौँ ताकि तपाईँहरूले एकदम जोगेर बस्ने। मलाई लाग्छ जति पनि सिक्किम फर्केर आउने भाइ बहिनीहरू छ, जो पनि छ, उनीहरू पनि जुनै पनि राज्यमा बसेको होस्, उहाँहरू सुरक्षित नै बसेको, उहाँहरू बाहिर निस्केको छैनन्। उनीहरू किनभने सुरक्षित सेफली एउटा होम क्वारेन्टाइनको रूपमै बसेको हो भनेदेखि मलाई लाग्छ त्यस्तो त्यति रिस्क नहोला। तर पनि रिस्क छैन भनेर हामीले कुनै प्रकारको केयरलेस गरेको छैन। हामी दुईटा चेकपोस्ट अहिले खुल्ला छ, रम्फू र मल्ली चेकपोस्ट, त्यसमा पुरा जाँच हुँदैछ, मेडिकल टिम छ र हामीले बोर्डरलाई पुरा सिल गरेको छौँ है। यो प्रकारले हामी तयारी गरेका छौँ। त्यसले गर्दा हामीलाई हो सिलगढीमा दुई चारवटा केसहरू बढ्दैछ भनेदेखि, तर हामी त्योसँग निपट्नको लागि पनि सिक्किम सरकार आज तयार छ। हामी
सर, एउटा पब्लिकको प्रश्न छ लास्ट सर, यो जुन चाहिँ सर फेसिलिटी क्वारेन्टाइनदेखि होम क्वारेन्टाइन चाहिँ कति दिन चाहिँ बस्नुपर्ने सर?
जब चाहिँ फेसिलिटी क्वारेन्टाइनमा बसेपछि उहाँलाई टेस्ट गरिन्छ, उहाँको टेस्ट जब पठाएपछि जब रिजल्ट आउँछ, कुनै पनि के अरे फेसिलिटी क्वारेन्टाइनमा बस्ने कोही पनि महानुभाव या व्यक्तिलाई जब चाहिँ टेस्ट भएपछि उसको रिजल्ट आएपछि जब नेगेटिभ आउँछ, नेगेटिभ भनेपछि नेगेटिभ हो, नेगेटिभ आएपछि हामी उसलाई होम क्वारेन्टाइनमा पठाउँछौँ है।
बस
फेरि उहाँलाई हामी खुल्ला छोड्दैनौँ, हामी होम क्वारेन्टाइनमा। अनि होम क्वारेन्टाइनमा हामीले विभिन्न मतलब स्तरको तपाईँको हामीले मिटिङ गरेर पूर्ण रूपले एनजिओसँग हामी सम्पर्क गरेर पञ्चायतदेखि लिएर आशा वर्करदेखि लिएर पुलिस प्रहरी विभागसँग कुरा गरेर म विधायक है विभिन्न निर्वाचन क्षेत्रको विधायकहरूसँग कुरा गरेर हामीले उहाँहरूलाई पनि जो पनि होम क्वारेन्टाइनमा आउँछ उहाँहरूलाई पूर्ण रूपले 14 दिनसम्म चाहिँ निस्किनु नदिने अनि जति सक्दो उहाँहरू होम क्वारेन्टाइन बस्ने हामीले उहाँहरूलाई मतलब यस्तो खालको चाँजो मिलाएको छौँ हामीले पूर्ण रूपले।
अब्जर्भेसन गर्छ।
र म भारत सरकारलाई म विशेषमा धन्यवाद दिन चाहन्छु। अघि पनि मैले डाइरेक्टरसँग जो मैले बात गरेँ उहाँलाई मैले धन्यवाद दिएँ र माननीय प्रधानमन्त्री महोदयलाई म विशेष धन्यवाद दिन चाहन्छु। जुन प्रकारले सिक्किमको यो महामारीको समयमा जो लकडाउनको पिरियडमा जुन प्रकारको भारतको माननीय प्रधानमन्त्रीले जुन कन्सर्न देखाएर उहाँ स्वयंले है मलाई व्यक्तिगत रूपमा दुईपल्ट उहाँले फोन गर्नुभयो। त्यसपछि गृहमन्त्री अमित शाहज्यूले पनि मलाई तीनपल्ट उहाँले फोन गर्नुभयो र विभिन्न माननीय मन्त्रीगणले, केन्द्रीय माननीय मन्त्रीगणले जुन प्रकारले के अरे एकदमै कन्सर्न राखेर उहाँले हामीलाई फोन गरेर सोधखोज गर्नुपऱ्यो अनि विभिन्न है स्तरमा तपाईँको भिडियो कन्फरेन्सिङ भयो। अनि म विशेष गरेर भारत सरकारलाई म धन्यवाद दिन चाहन्छु। अनि भारत सरकारको स्वास्थ्य विभागको माननीय मन्त्री हर्षवर्धन, डाक्टर हर्षवर्धनज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले प्रम्प्ट एक्सन लिनुभयो, सिक्किमको जति पनि मागहरूलाई उहाँले पूर्ण रूपले मान्नुभयो। त्यसपछि आइसिएमआरले जुन प्रकारको हामीलाई सपोर्ट गरेर है लजिस्टिक सपोर्ट भयो, मेसिनरी सपोर्ट भयो, जुन खालको गाइडलाइन दिनुभयो र आइसिएमआरलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले आज सिक्किममा यो महामारीको समय विभिन्न संस्थाहरू आयो, व्यक्तिगत रूपमा आयो, विभिन्न सानोभन्दा सानो कर्मचारीहरूले पनि आज जुन प्रकारले मुख्यमन्त्री राहत कोषमा उहाँले एक एक कन्ची जोगाड गरेर राखेको धनराशिलाई पनि उहाँले कन्ट्रिब्युट गर्नुभयो। विद्यार्थी नानीहरूले, एउटा नानी त जब मामरिङको एकजना नानी विद्यार्थी नानीले त आफ्नो कन्तुर फुटाएर उहाँले जम्मा 645 रुपियाँको कन्ट्रिब्युसन गर्यो।
कन्तुर
यस्तो विभिन्न छ व्यक्तिहरू, सरकारी कर्मचारीहरू छ, जम्मै जम्मैलाई म विशेष धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर फार्मास्युटिकल कम्पनीजहरूले पनि हामीलाई सहायता गरेको छ। त्यसमा एल्केमले जुन हामीलाई यहाँ मेसिन दिने, टेस्टिङ है बायोसेफ्टी क्याबिनेट दिने जुन उहाँले सहयोग गरेको छ, म उहाँलाई सिक्किम सरकारको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
बायोसेफ्टी क्याबिनेट यस्तो समयमा
र हो यो महामारीको समयमा, यो लकडाउनको है समयमा धेरै नोक्सानी भयो। हाम्रो टुरिज्मलाई त नोक्सान भयो, त्यो सँगसँगै होटेलर्सलाई नोक्सान भयो, हाम्रो ट्याक्सीवालालाई नोक्सान भयो, हाम्रो विभिन्न स्तरमा हाम्रो है तपाईँको फार्मर्सहरूलाई नोक्सान भयो। त्यसको लागि हामीले इकोनोमिक रिभाइभल कमिटीको गठन गरेको छौँ र हामी त्यसको तुरुन्त मिटिङ गरेर उहाँले प्रत्येक स्टेक होल्डरलाई भेट्नेछ, होटेलर्सलाई भेट्नेछ, ट्राभल एजेन्सीहरूलाई भेट्नेछ, सबैलाई भेटेर हामी के उहाँहरूलाई सहयोग गर्न सक्छ राज्य सरकारबाट हामी त्यो सहयोग गर्नको लागि हामी तयार छौँ। र यति बेला जति पनि तपाईँहरूले सहयोग दिनुभयो, माने है तपाईँको सम्पूर्ण है सिक्किमे जनताले जुन सपोर्ट दिनुभयो अनि विभिन्न पोलिटिकल पार्टिजहरूले हामीलाई सहयोग दिनुभयो, यसको लागि म सिक्किम सरकारको तर्फबाट म धन्यवाद पनि दिन चाहन्छु। हो, हामीले विभिन्न आरोपहरू है आयो, तर त्यो आरोपलाई हामीले नहेरेर हामीले काम गर्नेतिर लाग्यौँ र हामी आज सक्सेस भएको छौँ। र।